नमस्कार दाइ।
नमस्कार।
के छ हालखबर, आराम हुनुहुन्छ?
अहिलेसम्म त आरामै छु, योभन्दा पहिला चाहिँ आराम थिएन।
अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अम्बिर कुमार राई हो। मेरो घर चाहिँ राप्ती 3 पूर्व चितवन।
हजुर।
मेरो समस्या के थियो भने योभन्दा पहिला असारको 15 गतेदेखि मेरो यो देब्रो खुट्टाको पिडौला एकदम झन् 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 गर्ने, एकदम चसचस हान्ने।
हजुर।
त्यसपछि मैले चाहिँ भरतपुर हस्पिटलमा चाहिँ
कुनै एउटा हस्पिटलमा जचाउनु भयो?
जचायो। मैले जचाउँदाखेरि मलाई प्रेसरको दबाई दियो। मेरो देब्रो खुट्टाको त्यो झमझम गरेको छ, प्रेसरको दबाई दियो। 2 दिनसम्म खाँदा 3 दिनसम्म खाँदाखेरि मलाई चाहिँ के भएन, 20 र 19 भयो।
20 को 19 नै भएन तपाईँलाई?
अझै डक्टरले चाहिँ बिहान बेलुका खानु भन्नुभयो क्या, एक टाइम खानु भन्नुभएको थियो पहिला। अनि पछि चाहिँ फेरि के 20 र 19मा केही नभएपछि 2 टाइम खानु भयो भन्नुभयो। त्यसपछि अनि फेरि 20 र 19 नभएपछि अनि मैले चाहिँ उसमा गयो, नसा सम्बन्धीकोमा गयो।
नसा सम्बन्धी डाक्टर।
अनि जचाएपछि मैले एक्सरे गऱ्यो, भिडियो एक्सरे गराएँ, एमआरआई पनि गरियो होइन। अनि गर्दाखेरि अनि डक्टरको सल्लाह अनुसार अब के गर्ने भन्दाखेरि डक्टरले भन्नुभयो कि तपाईँले अपरेसन गर्नुपर्छ।
अपरेसनै भन्दै तर्साइदियो।
अपरेसन गर्दाखेरि कति खर्च हुन्छ भनेर भन्दाखेरि 75,000 त तपाईँले त्यो उसमा काउन्टरमा जम्मा गर्नुपर्छ।
पहिला।
अनि त्यसपछि लाख रुपियाँ पनि बढी जान्छ भन्ने कुरा गर्यो। अनि त्यसो भन्दाखेरि मलाई यसो झस्सै याद आयो, थेरापी गरौँ न, त्यही पनि एकचोटि ठिक हुन्छ कि भनेर सोचेँ।
त्यही पनि एकचोटि।
अनि मैले फेरि नजिकैको यहाँ चौधरी
पोलिक्लिनिक।
त्यसमा चाहिँ सुनेको हो, पहिल्यैदेखि 15-20 वर्ष अगाडि नै यो हस्पिटल राम्रो छ, पहिला चलेको हस्पिटल हो भनेर चाहिँ म यहाँ यसमा आयो। यसमा आएपछि म अहिले 10 दिनको चाहिँ मैले थेरापीको टिकट काटेको थियो। अनि अहिले म 7 दिन भयो, 7 दिनमा म अहिले तन्दुरुस्त हस्तपुष्ट फुर्तिलो सबै म एकदम भयो, राम्रो भएछु कि। अनि मलाई अहिले अपरेसन गर्नु पनि परेन, दबाईको पनि खानु परेको छैन। बास अहिले थेरापीले मलाई सन्चो भयो। अनि हाम्रो यहाँ सर पनि हुनुहुन्छ, सरको नाम प्रवीण सर पनि राम्रो हुनुहुन्छ।
प्रवीण सर।
अनि आसमा सिस्टर पनि राम्रो हुनुहुन्छ। थेरापीको लागि एकदम मलाई चित्त बुझेछ, राम्रो छ, बेस्ट छ। तपाईँहरू पनि अब
यस्तै अनि तपाईँ जस्तै यस्तै समस्या भएको बिरामीहरूलाई तपाईँले के के कुरा चाहिँ अब सन्देश दिन चाहनुहुन्छ त?
म चाहिँ आउनुहोस्, यो चौधरी मेडिकलमा चाहिँ एकदम राम्रो गर्दो रहेछ, राम्रो अब भरपर्दो गर्दो रहेछ। सर सिस्टरहरू पनि राम्रो, बोली वचन राम्रो, अनि काम कुरो पनि सबै राम्रो गर्नु हुँदो रहेछ। मलाई आशा छ राम्रो गर्छ। अगाडि दिन पनि राम्रो गर्नुभएछ, अहिले पनि राम्रो गर्छ, पछिको दिन पनि राम्रो गर्नु हुँदै हुनुहुन्छ भन्ने लागिरहेछ। ल त।